एउटा रविलाई अथवा एउटा रवि लामिछानेलाई दबाउन जुन एउटा प्रयास गरिएको थियो र उहाँलाई चाहिँ छिपाएर कतै लुकाएर राखिदिन, उहाँको आवाजलाई दबाउन प्रयास गरिएको थियो, त्यस्तो रवि लामिछाने त आज सयमा होइन, हजारमा होइन, लाखौँमा रवि लामिछाने पैदा भएछन्। हेर्नुहोस्, किनभनेदेखि जुन यो हस्ताक्षर मुहिम आज रासोपाले जुन सुरु गरेको छ, यो एउटा दबावमूलक कार्यक्रम हो।
हजुर।
किन भन्दा भोलि सत्तापक्षले रविजीलाई केही गरौँ अथवा उहाँलाई झुटो आरोपहरू अथवा कुनै अरू कुरामा फसाउँ भन्दाखेरि चारचोटि सोचेर मात्र अब अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भयो। किनभने ठिक छ, ल रविजीलाई कदर गरेन, हिजो त्यत्रो जनमत लिएर त्यत्रो जन्म आधारमा अगाडि बढेर एउटा चौथो सफल अङ्ग राज्यको हेर्नुहोस् है, उसमा चाहिँ
चौथो सफल पार्टी।
सफल पार्टीको अध्यक्षलाई त उहाँहरूले मान्यता दिनु भएन, तर जनताको लागि त कदर गर्नु पर्यो नि त, जनताको मतलाई। त्यत्रो बहुमत लिएर रविजी आउनुभएको होइन भनेपछि आज जनताको लागि मर्छु, जनताको लागि नै राज्य चलाइरहेको, जनताको लागि नै हामी सबै लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको भन्नेले जनताको मतलाई त कदर गर्नु पर्यो नि त। हिजो 60, 70, 80 हजार मत लिएर आउनुभएको रविजीलाई त्यो जनताको मत त रविजीप्रति कति विश्वास रहेछ भने त्यो मतलाई कदर नगर्ने, यो बडो आश्चर्यको कुरा छ कि।
हजुर।
हेर्नुहोस् है, त्यसर्थ म के भन्छु भने त यो कार्यक्रम जुन उहाँहरूले सञ्चालन गर्नुभएको थियो यो अति नै महत्त्वपूर्ण कार्यक्रम थियो। अझ मैले भने त यो केही अगाडि नै सुरु गर्नु पर्ने थियो, तर जे भयो ढिलै भए पनि राम्रो भयो, यो कार्यक्रम आयो, यो अति राम्रो कुरा हो।
हजुर।
अब यहाँको पहिलो प्रश्नको जवाबमा म भन्छु, हेर्नुहोस्, गगन कुमार थापाजी पनि कुनै बेलामा साह्रै सफल राजनीतिज्ञमा गनिनुहुन्थ्यो। आज गगन कुमार थापाजीको कहीँ भाषण छ भनेपछि मान्छेको धुइरो लाग्थ्यो। अब उहाँलाई दशा लागेको भन्नुहोस् वा उहाँको दिन दशा बिग्रेको भन्नुहोस् अथवा उहाँका कुराहरू ज्यादै तल्लो उसमा चाहिँ जाँदै गयो भन्नुहोस्, त्यो बेलामा बोली जुन बोल्नुहुन्थ्यो त्यो चाहिँ अब उहाँले बिर्सिनु भयो र अलिकति अरू स्टाइलमा आउनुभयो, त्यसले गर्दा उहाँको चाहिँ लोकप्रियता घट्दै गयो। हेर्नुहोस्, र मैले त्यो बेलामा त्यही युवा एउटा जोस जाँगरिलो मान्छे, बाहिरबाट पढेर आएको मान्छे, देशको लागि केही गर्छु भनेर हुटुटी बोकेर आएको मान्छे भएको हुनाले मैले गगनजीलाई चाहिँ उहाँले ल मोहन दाई मलाई केही सहायता गर्नु पर्यो यो चुनावको लागि भन्दाखेरि अवश्य तपाईँले दुई चारवटा यी कुराहरू तपाईँको जुन पहिलो चुनावकोबाट चाहिँ मैले भेट्टाएको छु गल्ती भनेर, अथवा तपाईँले यो चाहिँ गर्नुभएको छैन आफ्नो आम या जनता भोटर्सहरूलाई, त यी कुराहरू सुधार्नु भने म तपाईँलाई सहयोग गर्छु भन्दा होइन, यसपालि तपाईँहरूले भनेको कुरामा चाहिँ हामी अगाडि बढ्छौँ भन्नुभयो र मैले उहाँलाई सहयोग गरेको थिएँ। तर रहँदा बस्दा एक वर्ष जतिको पिरियडमा चाहिँ उहाँको कार्यशैली मलाई मन परेन, किनभने म स्वतन्त्र, मैले कुनै पनि आजसम्म कुनै पार्टीको मैले सदस्यता लिएको पनि छैन, क्रियाशील सदस्यता लिएको पनि छैन, म स्वतन्त्र हुँ र स्वतन्त्रै रहन चाहन्छु। हेर्नुहोस्, र मलाई जब गगनजीको चाहिँ त्यो कार्यशैलीमा मलाई मन परेन, त्यही भएर मैले गगनजीको त्यसबाट म पर हटेँ। म मात्र होइन, मेरो केही अरू साथीहरू पनि हुनुहुन्छ, एकजना साहित्यकार साथी हुनुहुन्छ रमेश जङ थापाजी, उहाँ मेरो साथमा यहीँ हुनुहुन्छ। अर्को एकजना आउनु भएन, एउटा मिटिङमा व्यस्त हुनुभयो, राजीव डङ्गोलजी भन्नुहुन्छ, उहाँ पनि हामी एकदमै मरिमेटेर लाग्दिएको थियौँ उहाँलाई त्यसपालि, किन 79 अलिकति फलामको चिउरै थियो उहाँलाई 4 नम्बर क्षेत्रमा।
हो।
त्यो बेलामा रविजीकै साथ पाउनुभएको थियो उहाँले। रविजीले त्यो बेलामा क्यान्डिडेट ननिकालिदियो भए गगनजीलाई के हुन्थ्यो भन्ने कुरा आज मैले बताइरहनु पर्दैन मिडिया समक्ष, सबै मिडियामा साथीहरूलाई थाहा छ, तपाईँहरूले यो कुरा बाहिर निकाल्नु पनि भएको छ कतिचोटि।
हो।
भनेपछि अब त्यो गरेर गगनजी आउनुभयो। अब मेरो भनाइ एउटै छ उहाँलाई के भने, ठिक छ त बाबा, चुप लागेर बसिदिनु भए हुन्थ्यो नि, आफूलाई हिजो साथ दिने मान्छेलाई भएन नभएको कुरा ल्याएर तपाईँ चाहिँ यो प्रमाण दिउँ र ऊ प्रमाण दिउँ भनेर तपाईँ चाहिँ आउनुभयो, उफ्रिनु भयो हो, त्यो प्रमाण त ल्याइदिनु पऱ्यो नि त। म पनि चाहन्छु ल तपाईँले प्रमाणित गरिदिनुहोस् रवि लामिछाने गलत हो, रवि लामिछानेले गलत काम गरेको थियो, प्रमाणित गरिदिनुहोस्। यहाँ भएको सबै मिडियाले भन्छ यदि रवि लामिछाने गलतै हो, उहाँले गलतै काम गर्नुभयो हो, देशको लागि हितको काम गर्नु भएन, जनतालाई ठग्ने काम गर्नुभयो भनेदेखि हामी सबैले रवि लामिछानेलाई के अरे सजाय हुनुपर्छै भन्छौँ। तर आत्मविश्वास हेर्नुहोस् रवि लामिछानेको, एउटा युवा केटा हो, केही गर्छु भनेर आउनेलाई त गर्न त दिनु पर्यो नि। एउटा भर्खर कोपिला लागेको फुललाई अगाडि नै निमोड्थ्यो भने त अनि के गर्ने, कसैले केही गर्न सक्छ? रवि जस्तै हेर्नुहोस्, अर्को बालेन शाह, अर्को उता हर्क साम्पाङ, उता उहाँ अर्को हाम्रो के अरे गोपीजी, यी चाहिँ सबै नयाँ आएको होइन। अब नयाँ आएको र केही गर्छु भन्ने मान्छेहरूलाई चाँडै नै निमोठेर फालिदिनु भने त कसले के गर्न सक्छ? अनि पुरानो आफू पनि गर्न नसक्ने, उही रूढिबाढी विचारमा लाग्ने हो, अब अरूलाई पनि गर्न नदिने भनेपछि यस्तो रविजीले जुन गर्छु भनेर आउनु भएको थियो। अब बाँकी रह्यो अर्को के भने म त्यही विषयमा फेरि म जोड्दैछु, होइन म जोड्दैछु,
तपाईँले भन्न खोज्नु भएको त्यसो भए गगनको त्यो उफ्रिएर देखाएको प्रमाण भेटिएन
खोइ त आजसम्म गगनजीले त्यो प्रमाण उहाँको आफ्नै हस्ताक्षर छ भन्नुभएको थियो त, लौ न म पनि हेरौँ न त्यो हस्ताक्षर।
हो भन्नुभएको
अब यहाँ कुरा एकदम एकदम म मात्र होइन, तपाईँ मिडिया भाइहरू तपाईँ आतुर हुनु न त्यो हेर्नलाई।
थियो। तपाईँ हेर्न आतुर हुनुहुन्छ त्यसमा।
तर अब रमाइलो कुरा के भनेदेखि ठिक छ त, उहाँले त्यो पेस गर्न सक्नु भएन। अब म राज्य व्यवस्थालाई भन्छु, त्यसरी प्रमाण छ भनेर प्रमाण नदेखाउला उहाँलाई कारवाही हुनु परेको भएन, प्रमाण लुकाएको भएको भएन। उहाँले रवि लामिछाने ठगी हो, ठग हो भन्नु उहाँले त प्रमाण म दिन्छु भन्नुभयो। त्यो प्रमाण राज्यलाई नदिएर, कानुन न्यायालयलाई नदिएर त्यो लुकाएर आफूसँग राखेको त अब गगनजीलाई कारवाही गर्नु परेको पऱ्यो नि त। कानुनले त त्यही भन्छ नि, किन भन्दा ठग गर्नेले को प्रमाण लुकाएर उसलाई बचाउन खोज्नु पनि त्यो ठगी हो नि, ऊ पनि भने उहाँलाई कारवाही गर्नु पऱ्यो नि त। यदि होइन त्यो प्रमाण छ भनेदेखि उहाँले देखाउनु पऱ्यो, हो होइन भनेदेखि उहाँ पनि कारवाहीको भोगी बन्नु पऱ्यो, भागी बन्नु पऱ्यो। चाहे मैले गगनजी मात्र भन्दिनँ, मैले जो कोही होइन, कसैले कवितैको शैलीमा चाहिँ उहाँ रविजीलाई सम्झाउनु भएको थियो,
कविता।
एकदम कवितात्मक लयमा, एकदम कवि नै हुँ कि भने जस्तो गरेर कवितात्मक लयमा सम्झाउनु भएको थियो। कसैले उहाँलाई सदनमा बोल्नै दिनु जाने थियो, बाबा मेरो भनाइ पनि त राख्न दिनुहोस् न, म पनि त केही बोल्न पाउँ न, मलाई कसैले तपाईँले आरोप अहिले लाउनुहुन्छ भनेदेखि मैले त मेरो पक्षबाट त मैले बोल्नु पऱ्यो नि, अनि म गल्ती हो कि सत्य हो कि भने तपाईँले अनि पो त्यसबाट तपाईँले उ गर्नुहुन्छ त, निर्कल निकाल्नुहुन्छ त, उहाँलाई बोल्नै दिइएन हो। अब ठाठाडा हेर्नुहोस् राज्य व्यवस्थाले, मैले अस्ति मेरो एउटा इन्टरभ्यूमा भनेको थिएँ, रवि लामिछाने प्राइभेट मान्छे भएनन्, उहाँ त पब्लिक भइसक्नु भएको छ हो। आज आम जनताले नेपालमा सबैले चिन्ने भइसक्यो उहाँलाई, भनेपछि रवि लामिछाने भागेर कहीँ जानुहुन्थ्यो त? घर यहीँ छ, पार्टी यही अफिस हो, उहाँका सबै नातागोता सबै मैले पनि चिन्छु, म उहाँको नातागोताहरूलाई सबैलाई चिन्छु भने भागेर त कहीँ जानुहुन्न थियो। किन रातारात राति 11 बजे बेडरुममै गएर समात्नु भन्ने अवस्था केही थियो त? अवश्य थिएन। भागेर जाने मान्छे त होइन। खोइ त त्यस्तै आरोप लागेको हो। मैले अब भनेको छु, सहकारी कुरोमा अरबौँ अरबौँ रुपियाँको कुरो छ, रवि लामिछानेजीको त पिनट्स, उहाँलाई उनीहरूले जुन आरोप लगाएको छ प्रमाणित छैन है, आरोप मात्र हो, यो एक्का राख्नुहोस्। उहाँलाई ठग भन्न मिल्दैन अथवा उहाँलाई कुनै अहिले दोषी भन्न मिल्दैन। त्यो आरोप त जसले जसलाई लगायो, अहिले तपाईँहरू उभिनु भएको छ, मैले सबैलाई आरोप लगाइदिन सक्छु, तर प्रमाणित हुनु पऱ्यो नि त, त्यो प्रमाणित भएको छैन रविजीलाई। यस्तो बेलामा उहाँको त एउटा सानो अमाउन्ट भएको मान्छे यही ठगीमा अथवा सहकारी कोही उसमा मामलामा कैयौँ पैसा खानेहरू त खोइ त उहाँहरूलाई त तुरुन्तै एक घन्टा बिचमा निस्केर पनि जानुभयो उहाँहरू, अलिकति धरौटी राखेर। रविजीलाई त त्यत्रो करोडौँ करोडौँ धरौटी राख्न लगाएको छ त, खोइ त उहाँलाई त के पनि फेरि निकाल्दा पनि निकाल्दैन त। दोस्रो कुरो, एउटा देशको गृहमन्त्री, उप प्रधानमन्त्री त्यो हैसियतमा पुगिसक्नु भएकोलाई आज यो तरिकाले अन्यायपूर्वक भनौँ, द्वेषपूर्ण भनौँ वा प्रतिशोधमा भनौँ, what ever जे भए तापनि यो किसिमले राख्न मिल्यो त?
त्यसो भए अदालतबाटै अन्याय भयो पर्यो तपाईँको धारणा त्यो होइन?
किन होइन, म अदालतको विषयमा त म केही भन्दिनँ, किनभने हेर्नुहोस् न्यायालयको विषयमा हामीहरूले बोल्नु हुँदैन। मैले अस्ति पनि भनेको थिएँ, भोलि रविजी दोषी ठहर होला नहोला के होला अदालतमा गएको विषय छ, त्यो अदालतले निर्णय गर्नेछ। अहिले हामीले त भन्ने मात्र के भने राज्य व्यवस्थाले उहाँलाई जुन किसिमको कारवाही गरिरहेको छ, जुन किसिमको उहाँप्रतिको एउटा नीति देखाएको छ, त्यो गलत भयो। किनभने रविजी मैले अघि भने पब्लिक फिगर भइसक्यो। आज एउटा देश, एउटा टोल, गाउँ, छिमेक अथवा तपाईँको नेपाल राष्ट्रमा मात्र नभएर आज पुरै संसारमा रविजीको विषयलाई त सबैले चाख लिएर हेरिरहेको छ। त्यही त म यहीँबाट आग्रह गर्छु मेरो सत्तामा बस्ने मेरो नेताजीहरूलाई, राज्य व्यवस्थालाई, तपाईँहरूले अब कुनै पनि काम गर्नुहुन्छ यो त पुरा राष्ट्र देशभरिको संसारभरिको मान्छेले हेरिरहेको हुन्छ है। तपाईँहरूले आफ्नो राज्य व्यवस्थाको त उर्दू निकाल्नुहुन्छ, राष्ट्रकै पनि बेइज्जत हुन्छ है अब यो तरिकामा जाने हो भने। किनभने कुनै पनि व्यक्तिलाई दोषीलाई सजाय गर्नुपर्छ, तर दोषी ठहर नभइकन पनि उसलाई दोषीका दोषी भनेको छ, दोषी लगाएको छ, उसलाई गएर 50 डिग्रीको टेम्परेचरको घाममा लगेर चाहिँ छाना एउटा जस्ताको छाना मुद्दी लिएर राखिदिएको छ, केही पुछ छैन, यो गर्नु त अन्याय भयो नि। त्यसले गर्दा प्लिज सत्तामा बस्नुभएकाहरू आज भोलि राष्ट्रको अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो देशको खराब हुन, छविलाई खराब हुन नदिनुहोस्। ए नेपाल राष्ट्रमा चाहिँ सहीलाई सही, गलतलाई गलत हुन्छ भन्ने कुरो यो चाहिँ प्रमाण गरेर देखाउनुहोस्।
एउटा प्रश्न नि, जस्तो कि अहिले सत्ता पक्ष या भनौँ सत्ता घटक समर्थकहरूले के सोधिरहेका छन् भने यो हस्ताक्षर के को लागि?
हजुर,
तपाईँहरू जसरी यहाँ आएर स्वस्फूर्त ढङ्गले हस्ताक्षर गरिराख्नु भएको छ, ठ्याक्कै भनिदिनुहोस् त यो हस्ताक्षरले के भोलिको दिनमा रिजल्ट लिएर आउँदैछ र के को लागि? ठ्याक्कै यसको जवाफ सटिक ढङ्गबाट उहाँलाई दिनुहोस् त।
मैले सुरुमा पनि अलिकति भनिसकेको थिएँ यसको विषयमा।
हेर्नुहोस्, यो हस्ताक्षर त अगाडि नै आउनुपर्ने थियो, किनभनेदेखि सत्ता पक्षले पनि यो बुझ्नु पऱ्यो। आज सत्ता पक्षकै कतिजना सांसदहरू अथवा कतिजना उहाँहरूको पार्टीमा लागेका मान्छेहरू पनि आएर यहाँ हस्ताक्षर गर्नुभएको छ। सुरक्षा दलका मान्छेहरू पनि आएर हस्ताक्षर गरेको मैले देखेँ। मिडिया, तपाईँहरू नै मिडियाको उसबाट सायद प्रसारण भएको थियो, मैले त्यो हेरेँ हो। त्यस्तै तपाईँको पार्टीका अध्यक्ष भन्नेहरू पनि आएर यहाँ सही गर्नुभएको छ हो। त्यो भनाइको अर्थ त के भने अब हेर्नुहोस्, कुनै पनि कुरालाई यताबाट हेरेर अर्को आँखाले चिम्लिदिने अथवा त्यो हेर्दै नहेर्ने म अन्धो छु भनेर बस्ने हो भने त कसैको भाउ केही लाग्दैन हो। तर त्यसलाई आज किनभने जनताको भोट लिएर एउटा कुनै उच्च पदस्थमा गएर बस्नुभएको, राज्य व्यवस्था चलाएर बस्नुभएको मान्छेहरूमा त तपाईँ हामी जस्तै हो। तपाईँ हाम्रै भोट लिएर त उहाँ त्यो पदमा पुग्नु भएको छ। सोच्ने दिमाग त छ उहाँसँग पनि, उहाँले विचार गर्नु पऱ्यो नि, ए आज लखौँ लाख जनता र हाम्रै पार्टीका पनि कैयौँ मान्छेहरूले चाहिँ गएर चाहिँ रविको उसमा चाहिँ पक्षमा चाहिँ भोट दियो भने दोबारा हामीले सोध्नु पऱ्यो है, हामीले कतै गल्ती त गरेको छैनौँ, यो दबाब त्यहाँ सिर्जना हुन्छ।
भनेको यो एउटा जनमत सङ्कलन मात्र हो,
एकदम होइन। हेर्नुहोस्, यो कुराले न्यायालयको उसलाई चाहिँ यसले कुनै पनि असर गर्दैन। जस्तो अहिले तपाईँको आइरहेछ न्यायालयकोलाई चाहिँ के अरे दबाब प्रभावित बनाउन खोजियो भने त्यो गलत हो।
प्रभावित बनाउन खोज्यो, के गर्न खोज्यो?
त्यो उहाँहरूले भनेको त्यो चाहिँ गलत परिभाषा हो। किन भन्दा
उहाँले त केसम्म आरोप लाउनु भयो भने बालबालिकाहरूलाई बिस्कुट चक्लेट दिएर समेत हस्ताक्षर गर्न लगाए भन्ने आरोप लागेको छ।
होइन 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 हेर्नुहोस्, त्यस्तो खोजेर ल्याउनु भने त कसले चुनावमा कसले कसलाई के खुवायो, कसले कहाँ गएर कसलाई के अरे रिबिन र घन्टी लिएर गएर चाहिँ कसम खुवाउनु ल्याएर चाहिँ भोलि माताले चाहिँ तँलाई चाहिँ मार्नुहुन्छ भनेर कसले कसलाई भोट हाल्न गयो, त्यो इतिहास कोट्याउँदै जाने भन्दा आज नेपालमा कुन चाहिँ चोखो छ कुन चाहिँ के छ हामी सबै हामीलाई पनि थाहा छ। हामी त आजसम्म चुप लाएर बसेका थियौँ। अब त अति भयो, अब त जनतालाई सचेतना जगाउनु पर्यो, जनताको आवाज आउनु पर्यो। सधैँ जनता चुपै लागेर बस्यो त।